साथीहरू नमस्ते सबैजनाले, welcome to new video. आज हामी दर खान जाँदैछौँ, दर खाने कार्यक्रम छ हाम्रो। अनि त्यस पछाडि हामी जाँदैछौँ, कोकन जाँदैछौँ भने पछाडि हाम्रा दिदी अनि नानी, म, भान्जी हुनुहुन्छ यहाँ, सबैजनालाई देखाउँदैछु। हेर्नु साथीहरू, हामी अहिले दर खाएको पनि देखाउनेछु, सबै नाचेको सबै देखाउनेछौँ। फर्स्टचोटि दर खान जाँदैछु साथीहरू, हेर्नु सबैजनाले हामीलाई लाइक कमेन्ट सबै गरिदिनु होला भन्न चाहन्छु।
घर जान, माइत जान गर्न सक्दैन थियो। त्यस कारणले गर्दा तिजको मौका पारेर ती चेलीलाई घरमा बोलाएर विभिन्न परिकार खाना खुवाएर यो भोलि तिज हो भन्दा आज घरमा ल्याएर खुवाउने, विभिन्न प्रकारको खानेकुराहरू खुवाएर खुसी बनाउने। त्यसै कारणले यो दर खाने भनेर यसको प्रचलन आयो। त्यसले गर्दा एउटा कुरा ठुलो हुँदै गयो भने सबै दिदीबहिनीलाई एउटा जमघट बनाएर यो विशेष तिजमा सम्पूर्ण टाढा टाढाबाट आएका दिदीबहिनीहरूसँग दुःखको कुराहरू गर्ने, घरमा दुःख पाएका कुराहरू, वेदनाहरूको गीतको माध्यमबाट नाच्ने, गाउने गर्ने। अनि त्यसलाई
हजुर त अनि हुनुहुन्छ, म निकालिदिनु, अलि निकालिदिनु। आज यति भए पनि हामी गठन भयौँ तिजको मौकामा। अब हिजो हाम्रो त्यस्तै भयो, सबैलाई सूचना दिन पाएनौँ, एक्कासी यस्तै भयो, कार्यक्रम सञ्चालन भयो। त्यही कारण नमस्ते सबैलाई, मेरो तर्फबाट नमस्ते, ह्याप्पी तिज 2081 को। अनि अरू त त्यस्तो केही पनि थिएन कार्यक्रम, त्यही तिजको कार्यक्रमको लागि भेला भएको हामी दिदीबहिनी सबै मिलेर तिज मनाऊँ भनेर अनि यो कार्यक्रम हामीले राखेको। हजुरलाई सबैलाई मिलेर राम्रो र रमाइलो गरौँ यो तिजहरू। त के भन्ने अब, सबै एक वर्षको सबै बिर्सेर आजको यो
सबैजनालाई नमस्कार। र यस कार्यक्रम ढिलै भए पनि लास्ट लास्टमा भव्य र सभ्य होला जस्तो मलाई लागिरहेछ। यो तिजको दर खाने कार्यक्रम भनेको पहिलाका मान्छेहरू धेरै काम गरेर हैरान भएको मान्छेहरू हो। जुन दिदीबहिनीहरू पहिला पहिलाका 7 वर्षमा बिहा गरिदिन्थे, 7 वर्षको विवाहित चेलीले टाढा एकदम, सबभन्दा यो क्षेत्री बाहुनको समाजमा 7 वर्षको बच्चीलाई बिहा गरेपछि जब महिनावारी नहुँदै बिहा कन्यादान दिएपछि निकै राम्रो हुन्छ भनेर त्यस्तो प्रथा।
जाने, छोड्न जाने बाबुआमाले र दाजुभाइले, विशेष गरेर बुवाले नै, भाइ सानो हुने, बुवाले नै सानो छोरीलाई लिने लग्ने गर्ने, यो तिजमा रमाइलो गराएर खुसी बनाएर फेरि घर पठाउने, त्यो बच्चाले घर खाने जुन अहिलेको चलन छ बाल विवाह, यी बाल विवाहले बल्ल यसलाई अलिकति अर्को मोड लिएर अलि ठुलो भएपछि बल्ल बिहा हुने र परिपक्व हुने, आफै घर जान सक्ने, आफै माइत जान सक्ने भएपछि यो चेलीबेटी लिन जाने लगी छोड्ने चलन पनि अलि हराउँदै हराउँदै गएको छ। त्यो पनि अब यो बाल विवाह यस्ता यस्ताले गर्दाखेरि यो हाम्रो अग्रज महिलाहरूले यसको भूमिका खेलेको हुनाले यस्तो भयो। राम्रो अहिले यो
अब सबै कुरा त्यति चिउरा र मासु मात्र त
दिलान। फाइनल साथीहरू, हामी मासु चिउरा दही केरा खाएर तन्न परेर बाहिर निस्केछौँ।
खै भर्खर कल गर्न गई भन्थ्यो र कल गरेर गरम लगाइ भन्थ्यो नि अन्त।
हेर्नु साथीहरू, घर जानको लागि पनि अनि तन्नै भयो आज दही चिउरा माछा मासु खाएर। टक्क लागेर हामी आइपुगेछौँ कटेजको नजिकै। अब हामी भित्र जाँदैछौँ कटेजमा दर खानको लागि। यति बाटो हो क्या?
कामना आदान प्रदान गर्न सबै हाम्रो सदस्यहरू र महिलाहरू, दिदीबहिनी, आमाहरूलाई यहाँ उपस्थित गराएको छ। र यो पहिला हाम्रो तिज कसरी मनाइन्थ्यो त्यसको बारेमा दुई चार कुरा हाम्रो धरती सुब्बाले भनिदिनुहुन्छ। पहिला तिज कसरी मनाउनुहुन्थ्यो त्यसको बारेमा भन्नु भन्नु सबैलाई नमस्कार। पहिला तिजको पहिला जमाना।